स्वागत छ। आजको यो भिडियो ब्लग कैलाली जिल्लाको मोहन्याल गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्ने सोल्टा बजारदेखि सुगरखाल सम्मको यो भिडियो ब्लग रहेको छ। साथी हो, यहाँ देख्न सक्नुहुन्छ यो भिडियोको पार्ट पाँचौँ भाग रहेको छ, जसमध्ये चाहिँ मैले चारवटा अपलोड गरिसकेको छु र यो पाँचौँ भाग रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईको यो गोरेटो बाटो रहेको छ, नदीको बाटो हुँदै, नदी भनेको बोटा नदी छ नि, हो त्यो बोटा नदीको छेउ हुँदै त्यसपछि छेउपछि तपाईको त्यो पहाड भएर अझ माथि चाहिँ जानुपर्ने हुन्छ। र हामीले चाहिँ बिहान 7 बजे हिँडेको, सुगरखाल चाहिँ सुगरखाल 2:30 बजेतिर हामी पुगेका थियौँ साथी। यहाँ देख्न सक्नुहुन्छ यो जङ्गलको बाटो भएर हामी गएका छौँ। र साथी यो भिडियो ब्लग आफ्नै मोबाइलले रेकर्ड गरिएको हो र यो कुनै विवादको लागि होइन, बस एउटा यो सम्झनाको लागि होइन, एउटा एडभेन्चर गरेको छु होइन, यो ठाउँ गएको छु, हेरेको छु होइन, त्यो सम्झना होस् भनेर चाहिँ यो भिडियो मैले बनाएको छु। हजुरहरूले आफ्नो प्रतिक्रिया यस भिडियोमा चाहिँ भिडियोको कमेन्टमा चाहिँ अवश्य लेख्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यो बाटो धेरै नै सायद प्रयोग गरिरहेको छ यहाँका स्थानीयहरूले होइन, दैनिकी रूपमा। त्यस कारणले गर्दा यहाँ जाने चाहिँ बाटो बनाइएको छ। गोरेटो बाटो भए पनि यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाहरूलाई चाहिँ मिलाएर राखिदिएको छ ताकि खुट्टा टेक्न अप्ठ्यारो नहोस्, झर्न चढ्न होइन, यहाँ चाहिँ मिलाएर राखिएको छ। र साथी यहाँ चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, बाटो छ नि त होइन, बाटो चाहिँ यहाँ पुरै हरियो हरियो रहेको छ, जङ्गल रहेको छ। र यहाँका स्थानीय अनुसार यस जङ्गलमा बाघ छ, बाघ क्या बाघ छ। यहाँ बाख्राहरू चराउन आउँदा चाहिँ बाख्रालाई मारिदिन्छन् रे भन्छन् क्या यिनीहरूले। मान्छेलाई चाहिँ आक्रमण गरेको छैन, तर बाघले बाख्राहरूलाई चाहिँ मारिदिन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भन्नुहुन्छ। र साथै यो पहाडको नाम चाहिँ मलाई थाहा छैन, मलाई बिल्कुलै यो पहाडहरूको नाम थाहा छैन। बस यो ठुलो खोला जुन बोटे खोला थियो नि, त्यो बोटे खोला भएर अब त हामी माथि आइसकेका छौँ होइन। र यहीँ भएर हामी चाहिँ पिपरी खेत भन्ने गाउँ छ क्या, त्यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 अन्तर्गत पर्छ। त्यो पिपरी खेत भन्ने गाउँ छ, त्यो गाउँमा हामी चाहिँ पुग्छौँ र त्यो गाउँ भएर फेरि अझ चाहिँ हामी माथि चाहिँ पहाड चढेर चाहिँ सुगरखाल जानुपर्ने हुन्छ। सुगरखाल पनि सायद मोहन्याल गाउँपालिका वडा नम्बर 3 मै पर्छ होला क्या, 3 पर्छ। हामीले चाहिँ त्यहाँसम्म गएका छौँ। यी देख्न सक्नुहुन्छ पुरै चाहिँ पसिनै पसिनै भइसकेका छौँ साथी हामी होइन। गर्मीले गर्दा हिँड्नुपर्छ भने त गर्मी लागिहाल्छ नि साथी होइन। यहाँ देख्न सक्नुहुन्छ यो विदेशी फिल्महरू हुन्छ नि त, हलिउड फिल्महरूमा त्यो यस्तो टेम्पल रनहरू गेमहरूमा पुरै यस्तो हुन्छ नि त दृश्यहरू वन जङ्गलको। त्यसपछि यहाँ अल्गीहरू लागेको छ नि त यहाँ, यी देख्नु त ठ्याक्कै त्यस्तै चाहिँ यो मलाई साथी बहुत रमाइलो लाग्यो क्या यो ठाउँहरू यसो हेर्न पाउँदा। र यो भिडियो रेकर्ड भनेको आफ्नै मोबाइलले चाहिँ रेकर्ड गरेको छ साथी, ताकि एउटा सम्झनाको लागि होइन, 10 वर्ष 15 वर्ष एउटा सम्झना हुन्छ नि त, ओहो मैले चाहिँ कैलाली जिल्लाको सुगरखाल भन्ने ठाउँमा चाहिँ गएको छु, त्यो बाटो भएर गएको थिएँ होइन, यस्तो यस्तो बाटो रहेछ, त्यहाँ पहाडहरू यस्तो रहेछ, त्यहाँ नदीहरू यस्तो रहेछ भनेर होइन। पछि चाहिँ राम्रो हुन्छ, तर प्राकृतिक रूपले होइन जुन बनेको छ पहिलाको समय राम्रो हुन्छ नि त होइन, विनाश हुँदै जान्छ पछि नि त, पछि त विनाश हुँदै हुँदै जान्छ। यहाँ चाहिँ पछि बाटो बन्ला होइन, तर अहिले चाहिँ यो जुन गोरेटो बाटो छ नि त, यहाँ देख्न सक्नुहुन्छ। हामी चाहिँ साथी यहाँ बाटोमा चाहिँ अल्मलिएका थियौँ क्या, यो दाहिने जाउँ कि बायाँ जाउँ भनेर। हामीले चाहिँ दाहिने जानुपर्ने हो। र यहाँ चाहिँ ठ्याक्क अलिकति उभिँदा चाहिँ नि त्यहाँ पिप्री खेत हामी अब आइसक्यो क्या, पिप्री खेत। पिप्री खेतमा चाहिँ त्यो खेतका मान्छेहरूले चाहिँ गोरु पालेछ क्या, अनि त्यो गोरुको घाँटीमा त्यो घन्टी हुन्छ नि, घन्टी हो, अनि त्यो घन्टीको आवाज आयो क्या। अनि त्यसपछि हामी चाहिँ बल्ल बुझ्यौँ ओहो आइसक्यो भनेर होइन, यहाँ गाउँ रहेछ भनेर।
अनि हामी फटाफट चाहिँ हामी माथि चढ्यो। माथि चढेपछि हामी चाहिँ गाउँहरू चाहिँ देखियो है साथी। अब देख्न सक्नुहुन्छ यी पिपरी खेतका गाउँहरू हैन। यी घरमा चाहिँ गोरु चाहिँ घरको छेउका यतातिर चाहिँ गोरुहरू थियो। अनि त्यसकै घाँटीमा चाहिँ बाँधिएको जुन घन्टी हुन्छ नि, अनि त्यही घन्टीको चाहिँ साउन्ड आएर चाहिँ हामी खुसी भएका थियौँ कि यहाँ चाहिँ घरहरू रहेछ भनेर हैन। अनि त्यसपछि हामी एकछिन हामी चाहिँ आराम गऱ्यो हैन। अनि त्यसपछि फेरि चाहिँ हामीले अब यहाँ गाउँघर रहेको छ हैन, खेतीहरू गरिन्छ नि त। अनि यसो खेतको जुन आलीहरू हुन्छ नि, आली सानो सानो आली छ, त्यसकै छेउबाट हामीले चाहिँ कसैको बाली खराब नहुने गरी हामी अगाडि बढेका छौँ साथी। यहाँ देख्न सक्नुहुन्छ हैन। हामी बिस्तारै बिस्तारै हामी अगाडि र छेउछाउमा देख्न सक्नुहुन्छ यहाँ खाने पानीको पाइप चाहिँ लगाइएको छ क्या, खाने पानी। हामी यहाँ पानी खायौँ हैन। अनि त्यसपछि फेरि हामी चाहिँ अगाडि बढेका छौँ, देख्न सक्नुहुन्छ। अनि त्यो उतापट्टिको जुन पहाड छ नि, खै त्यो पहाडको मलाई नाम थाहा भएन, त्यो जानकारी छैन। अनि हामी चाहिँ यसरी नै अगाडि बढेका छौँ। तर साथी मलाई लाग्छ यहाँ खेती चाहिँ राम्रै गर्छ क्या, आकाशे पानी भए पनि खेती राम्रो नै गर्छ होला। र खाने पानीको लागि यहाँ त यो धाराको पानी छँदैछ, यहाँ लगाइएको छ नि त। र अब यहाँ अब घर भनेको तपाईँको कति कति घरहरू हो थाहा भएन, तर घर त चाहिँ छ साथी, यता घर छ, 12-13 घर जति होला साथी यहाँ। र यहाँ अहिले भनेको खेती गहुँको सायद लगाइएको छ। अहिले जाडोको मौसम रहेको छ नि, यहाँ गहुँको खेती गरिएको छ, यहाँ देख्न सक्नुहुन्छ। र साथी यो आफ्नै मोबाइलले रेकर्ड गरिएको यो भिडियो हो। अनि टक्क म यसो एक ठाउँबाट अर्को ठाउँ जाने क्रममा म भिडियो बनाएर राखेको हुन्छु र त्यसलाई अपलोड गर्छु एउटा सम्झनाको लागि हैन। र यही बाटो भएर चाहिँ यहाँका स्थानीयहरू चाहिँ सुगरखालका मान्छेहरू आउने गर्छन्, चाहे पिप्रीका मान्छेहरूले यहाँबाट सोल्टा बजार जाने गर्छ। सोल्टा बजारका मान्छेहरूले पनि यतातिर आउँछ कि आउँदैन, तर यो बाटो चाहिँ प्रयोग गर्छ। जे यहाँ गोरेटो बाटो छ नि त। र यहाँ एकजना आमाले चाहिँ के कुखुरा भाले चाहिँ केही बेच्नको लागि के को लागि चाहिँ उताबाट आइरहेको छ। अनि उहाँसँग पनि हामी सोध्थ्यौँ क्या, मतलब जहाँ कोही भेट्यो कि हामी सोधिहाल्ने कि सुगरखाल कहाँबाट जाने, कसरी जाने भनेर, कुन बाटो भएर जाने। हामी चाहिँ यदि मान्छे भेट्यो भने हामी टक्क सोधिहाल्ने हो क्या। अनि त्यसपछि हामी सोधेर अगाडि बढेका छौँ हैन। नयाँ ठाउँ भएपछि त कहाँ भुलिन्छ भुलिन्छ, पहाडको बाटो त अझ अप्ठ्यारो भयो भने त साथी कहाँ गइन्छ कहाँ थाहै नै हुँदैन हैन। त्यही भएर चाहिँ हामीले यसो गोरेटो बाटो कहाँ छ, ए बाटोको निशाना कहाँ छ, कुनै मान्छे भेटेछ भने त्योसँग सोधेर हामीले अगाडि बढेका छौँ। तर साथी एकदम राम्रो दृश्य छ है साथी, दृश्यहरू चाहिँ राम्रो छ, दृश्य राम्रो छ। र यहाँ देख्न सक्नुहुन्छ दाहिने साइडमा त्यो ठुलो पहाड रहेको छ र पहाडको ठ्याक्क मुनि खोला रहेको छ। र यहाँ खेतमा चाहिँ अहिले सायद गहुँ लगाएको छ र यसमा पानी खै कसरी पटाउनुहुन्छ, तर जे होस् गहुँ चाहिँ राम्रै फलेको छ। अनि हामी चाहिँ जुन गोरेटो बाटो रहेको छ नि, त्यही गोरेटो बाटो भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यसो अब हामीले कुनै बेला चाहिँ छलाङ लगाउनु पर्ने हुन्छ है, जस्तै यहाँ चढ्नको लागि चाहिँ अप्ठ्यारो भयो नि त, अनि मोबाइल चाहिँ अलिक हल्लिन्छ क्या, त्यही भएर चाहिँ यसो भिडियो नराम्रो आए पनि एउटा सम्झनाको लागि यो भिडियो बनाएको छ। र यहाँ केराबारी रहेको छ, यहाँ देख्न सक्नुहुन्छ साथी, केराबारी रहेको छ। र यी तोरीको खेतहरू, तोरीको खेत यहाँ लगाइएको छ। र यहाँ चढ्नको लागि साथी यहाँ हेर्नु त काठको बनाइएको छ है साथी। पानी पर्दा त अप्ठ्यारै होला साथी यो काठमा हैन। र यहाँ देख्न सक्नुहुन्छ यहाँ कतै कतै घर छ नि त साथी हैन, कतै कतै घर छ। अनि हामीले चाहिँ जहाँ जो भेट्यो नि ठ्याक्क हामी चाहिँ उहाँहरूसँग सोधेरै अगाडि बढ्छौँ क्या, बढेका छौँ। सोध्ने अनि अगाडि बढ्ने हैन। अब हामी चाहिँ हेरेकै छैनौँ, अब उहाँहरूको घर छ, उहाँहरूको गाउँ छ भने उहाँहरूलाई त अवश्य जानकारी हुन्छ नि त हैन। अनि उहाँहरूले चाहिँ भन्नुहुन्छ ठ्याक्क ऊ यहीँ बाटो भएर जानु है, यहीँ बाटो भएर जानु, अनि त्यसपछि अगाडि त्यो ठाउँ आउँछ भने अनि त्यसपछि जानु होला। अनि फेरि जस्तै अब यो घर आयो होइन, यहाँ पनि कोही बसेको थियो क्या, अनि यहाँ पनि सोध्यो, यो कुकुर छ नि साथी, कुकुर चाहिँ कराउँछ क्या, अब कुकुर कराउँछ अनि डर लाग्छ नि त, टोक्छ भने त गाह्रै हुन्छ नि त होइन। त्यस कारण जस्तै अब यो घरमा पनि कोही थियो अनि हामीले चाहिँ सोधेर अगाडि बढेका छौँ। यहाँ देख्न सक्नुहुन्छ काठको घर उहाँहरू चाहिँ बनाउनु भएछ। आफ्नो घर साथी जस्तो भयो भने चाहिँ धेरै माया हुन्छ, आफ्नो घरको, आफ्नो गाउँको होइन, आफ्नो देशको सबैलाई माया हुन्छ। र यहाँ परालको चाहिँ ठुलो लगाएको छ नि त होइन। र यहाँ देख्न सक्नुहुन्छ साथी, यो पानी ल्याउने सिस्टम, यहाँ कतै पाइप छ भने कतै त्यो काठको हुन्छ नि, काठलाई पनि त्यो एउटा साइजमा बनाएर चाहिँ यहाँ पानी ल्याउने गरेको छ। यहाँ पाइप छ र अझ अगाडि चाहिँ जाँदा यी काठको छ सायद हो, यो काठको चाहिँ हेर्नु त कति राम्रो चाहिँ बनाएको होइन, काठ चाहिँ काठको यो बनाएको छ साथी, धेरै मेहनत गरेर बनाएको छ, टिकाउ पनि छ सायद। तर जे होस् पानीको चाहिँ यहाँ व्यवस्था छ। हामी चाहिँ हिँड्ने क्रममा चाहिँ जहाँ प्यास लाग्थ्यो होइन, अब गाउँ जहाँ घर कसैसँग भेट्यो भने होइन त्यहाँ मागेर खान्थ्यो, होइन भने त यहीँहरूमा चाहिँ खाइन्थ्यो। साथी अहिले चाहिँ यो सुक्खाको समय छ होइन, जाडोको समय छ भने हिँड्न चाहिँ ठिकै छ, तर पानी परेको भए त्यहाँ अप्ठ्यारो हुन्छ नि त, चिप्लो हुन्छ, फेरि तलतिर चाहिँ गहिरो छ साथी है, गहिरो छ नि त। र यहाँ बाँसको झ्याङ छ नि त, बाँस हो। जे हो साथी, यो बाटोको यात्रा गर्दा चाहिँ रमाइलो भयो हैन। हरेक समय चाहिँ सुख हुँदैन साथी हैन, कहिलेकाहीँ यसो यस्तो ठाउँमा चाहिँ घुम्दा चाहिँ रमाइलो हुन्छ क्या, नयाँ अनुभव हुन्छ नि त, अनुभव लिनुपर्ने हुन्छ। यहाँ देख्नुभयो हामी चाहिँ टक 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 अगाडि हामी चाहिँ बढेका छौँ साथी। यहाँ पनि सायद कुकुर कराउँदै थियो क्या, यहाँ पनि कुकुर कराउँदै थियो, हामी चाहिँ अगाडि बढेका छौँ। यहाँ ढुङ्गा कतै चाहिँ ढुङ्गाले बनेको छ नि त, आलीमा चाहिँ ढुङ्गा राखिदिएको छ ताकि नचिप्लियोस् भनेर चाहिँ राम्रैको लागि राखेको छ नि त हैन। कतै कतै काठहरू चाहिँ रुखहरू ढलेछ त्यतिकै हैन। हामी चाहिँ अहिले सुगरखाल जान लागेका छौँ र यहाँ देख्न सक्नुहुन्छ। अब हामीले अझ दुईवटा भिडियो, दुईवटा कि तिनवटा अझ भिडियो बाँकी छ पोस्ट गर्न। त्यति भिडियो पोस्ट गरेपछि हामी ठ्याक्क साथी सुगरखालको जुन स्कुल रहेको छ नि, हो ठ्याक्क स्कुलसम्म नै हामी पुग्छौँ। यहाँ हेर्नुहोस्, यस्तोमा चाहिँ अलिक चाहिँ हिँड्न अप्ठ्यारो हुन्छ साथी, ठुलो ठुलो ढुङ्गा हुन्छ नि त हो यस्तोमा, अनि त्यसपछि चिप्लो हुन्छ, बाटो चिप्लो हुन्छ नि त यस्तोमा, जहाँ पानी छैन त्यहाँ चिप्लो हुन्छ बाटो। यहाँ पनि साइडमा कुकुर थियो क्या, अनि कुकुर चाहिँ कराएपछि साथी डर लाग्थ्यो नि त, कुकुर टोक्ला कि। यहाँ सानो सानो झाडीहरू रहेको छ हैन, सानो सानो झाडी, कतै ठुलो झाडीहरू रहेको छ।
जो साथी यहाँ जति माथि गए पनि त्यहाँ जमिन यदि समतल बनाएको छ भने त्यहाँ खेती गरेकै छ, चाहे वर्षाको पानी होस् हैन, चाहे धाराको पानी होस्, जुनसुकै तरिकाबाट यदि पानीको उपलब्धता छ भने उहाँहरू चाहिँ खेती गर्नुभएको छ। यी यहाँ चाहिँ मोटो रुख चाहिँ ढलेछ, त्यो रुख माथि चाहिँ टेकेर हिँड्नुपर्ने। अहिले चाहिँ नागिन त हैन, विशाल विशाल रुख चाहिँ ढलेको हुन्छ नि त। अब यहाँ चाहिँ त सायद यतातिर जङ्गलमा त दाउराको कमी हुँदैन नि हैन, अप्ठ्यारो हुँदैन। हामी चाहिँ यहाँ अल्मलिएका थियौँ कि कता जाने कता जाने भनेर नि ठ्याक्क चाहिँ फेरि हामीले यहीँ बाटो भएर अगाडि बढेका छौँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धारा थियो कि हामीले साथी नक्सा भए पनि हैन, नक्सा कतिजनासँग सोध्यो तर तैपनि बाटो भनेको धेरै बाटो हुन्छ नि त हैन, कुनै सानो बाटो कुनै ठुलो बाटो, अगर घर कता कता रहेको छ हैन, त्यसमा हामी चाहिँ भुलिन्थ्यो क्या। अनि फेरि चाहिँ यसो अड्कल गरेर कुन बढी चलेको बाटो रहेछ हैन, त्यसअनुसार हामी चाहिँ जान्थ्यौँ। हामीले यताबाट चाहिँ यो भिडियो बनाएको बाटोमा हामी हिँडेका थियौँ हैन, त्यहाँसम्म गएका थियौँ। तर उताबाट आउने क्रममा चाहिँ हामीले सजिलो तरिकाले हामी जुन सहज हुन्छ नि त्यसैअनुसार हामी चाहिँ आएका थियौँ क्या। तर जाने बेलामा हामीले यी बाटो भएर आएर गएका थियौँ, ताकि हामीले कतै नजा हैन, त्यहाँ आवश्यक थियो अनि त्यहाँ त जानै पर्यो। यहाँसम्म सायद सुगरखालसम्म यो बाटो छ नि, यी बाटो भएर चाहिँ माथिसम्म जान सकिन्छ क्या, यी बाटो चाहिँ अपनाएर चाहिँ। तर हामीले चाहिँ अझ यसमा सर्टकटहरू हुन्छ नि त, हामीले अझ चाहिँ सर्टकट अपनाएर चाहिँ हामीले पहाडै पहाड हैन गएका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो रोडहरू चाहिँ अझ सायद बन्छ होला नि त राम्रो, अब कति समय लाग्छ होला, बन्न चाहिँ बन्छ नि त साथी, विकास त हुन्छ होला। यो मोबाइल चाहिँ हल्लिरहेछ क्या, यो समतल छैन नि त हैन, त्यस कारणले गर्दा तल पनि यसो हेर्नुपर्छ क्या, फेरि लड्यो भने त गयो, मोबाइल पनि गयो, मोबाइल त गयो, आफ्नो ज्यान पनि अप्ठ्यारो हुन्छ। फेरि कस्तो गजब छ क्या, फेरि बायाँपट्टि चाहिँ यसो झरेपछि तलै जान्छ क्या, त्यस्तो। अझ चाहिँ अगाडिको बाटोहरू चाहिँ खत्रै बाटो रहेछ क्या, पुरै पहाडको छेउछेउबाट चाहिँ हिँड्नु परेको थियो। अझ अगाडि छ दुईवटा अझ भिडियो सायद बाँकी छ, दुईवटा कि तिनवटा, त्यसपछि हामी चाहिँ सुगरखालसम्म हामी पुग्छौँ। मोबाइल चाहिँ बढी नै हल्लिएछ क्या, हेर्नुहोस् त, मोबाइल चाहिँ बढी नै हल्लिएछ। जो साथी मैले चाहिँ यसो आफूले जति सके चाहिँ त्यति मैले गरिदिएँ हैन, बनाएँ भिडियो, ताकि यसो एउटा सम्झनाको रूपमा, सबैजनाको सम्झनाको रूपमा रहन्छ, मेरोको लागि त रहन्छ नि हैन। यो ठाउँ चाहिँ गएँ हैन, यस्तो यस्तो ठाउँ थियो, यो बाटो भएर गएँ भनेर चाहिँ आफूले एउटा।